नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 7 को अवसरको सदुपयोग भन्ने पाठमा रहेर मूल पाठ वाचन पठन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ।
विद्यार्थी भाइबहिनीहरू, आज हामीहरू दैनिकी अध्ययन गर्न गइरहेका छौँ। दैनिकी अन्तर्गत आज हाम्रो शीर्षक छ अवसरको सदुपयोग। र पहिला हामीले दैनिकी भनेको के हो र दैनिकीको संरचना कस्तो हुन्छ भनेर केही कुरा बुझ्यौँ भने पक्कै पनि आजको कक्षा फलदायी हुनेछ। सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, मैले स्क्रिनमा लेखेको छु दैनिकी भनेको के हो र यसको संरचना कस्तो हुन्छ। एक नम्बरमा मैले राखेको छु दिनदिनै गरेका कुरालाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरिएको रचना। अर्थात् हामी दिनदिनै कति काम गर्छौँ, हाम्रो दिमागमा कति कुराहरू आउँछन्, ती सबै कुरा रहन सक्दैनन्। तर जुन कुराहरू रहन्छन् र जुन कुरालाई हामी टिपोट गरेर राख्छौँ अथवा त्यसलाई श्रृङ्खलाबद्ध क्रम मिलाएर हामी राख्छौँ र लेख्छौँ भने हामी त्यसलाई नै दैनिकी भनेर भन्छौँ। अब यहाँ हेर्नुहोस् त, अर्को नम्बरमा दैनिकी लेखनमा शीर्षक अनिवार्य हुनुपर्छ। दैनिकी लेख्दाखेरि यदि हाम्रो शीर्षक भएन भने त्यसलाई सार्थक दैनिकी भनेर हामी भन्न सक्दैनौँ। अर्कोमा हेर्नुहोस् त, कुन दिनको दैनिकी लेख्ने हो त हामीले, अनि त्यसको पुरा मिति उल्लेख गर्नै पर्छ हामीले। त्यसपछि अनि त्यस दिनका क्रियाकलापहरू के के भयो त, कति बजी उठ्यो, कति बजी खाजा खाइयो, कति बजी कहाँ गइयो, कति बजी किताब पढियो, के के गरियो त, ती सबै कुराहरू हामीले मिलाएर वर्णन गर्दै जानुपर्छ। अनि अन्तिममा हेर्नुहोस् त, यसलाई हामीले बितेका समयमा कस्तो कस्तो गरेछौँ त। मानौँ न हामी अहिले 7 कक्षाको किताब अध्ययन गर्दैछौँ, पढ्दैछौँ भने 6 कक्षामा हामीले दैनिकीमा के के कुरा लेखेका थियौँ त, अथवा आज हामी 7 कक्षामा छौँ र अब 8 कक्षामा पुग्छौँ हामी भने 7 कक्षामा हामीले कस्ता कस्ता कुराहरू टिपोट गरेका छौँ त, लेखेका छौँ त, र त्यो हेरेपछि हामीलाई 8 कक्षामा आफ्नो भविष्य निर्माण गर्न सहज र सजिलो हुन्छ र त्यसलाई हामीले ऐनाका रूपमा पनि मान्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, अब म सस्वर पठनतर्फ लाग्छु। मैले सुरुमा सबै नियमहरू बताएँ। अब अवसरको सदुपयोग भन्ने आजको दैनिकी छ र यसलाई तपाईँहरू पनि हेर्नुहोस् र म सरस्वती वाचन गर्छु। 2078 साल असोज 1 गते शुक्रबार, हेर्नुहोस् है त मिति। चराहरूको सुमधुर चिरबिरसँगै आँखाका ढकनी खुलेपछि घडी हेर्दा बिहानको 5 बजिसकेको रहेछ। म बिस्तारै उठेँ र भाइलाई पनि उठाएँ। नित्यकर्म गरिसकेपछि हामी पढ्ने कोठामा बसेर पढ्न थाल्यौँ। आज महिनाको पहिलो शुक्रबार भएकाले मेरा लागि विशेष दिन थियो। हाम्रो विद्यालयमा हरेक महिनाको पहिलो शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन हुने गर्छ। अतिरिक्त क्रियाकलापमा वक्तृत्व कला, वादविवाद, सृजनात्मक लेखन, हाजिरी जवाफ, चित्रकला जस्ता प्रतियोगिता हुने गर्छन्। आजको अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिता र प्रदर्शनीको कार्यक्रम राखिएको थियो। चित्रकला खुब मन पर्ने भएकाले होला अन्य दिनभन्दा आज म निकै खुसी र उत्साहित थिएँ। चित्रकलाप्रतिको अत्यधिक रुचिले नै होला म आफ्नो पढाइ सक्ने बित्तिकै प्रत्येक दिन चित्र कोर्ने अभ्यास गर्छु। चित्र कोर्दा मन एकाग्र र शान्त हुने भएकाले र चित्रले धेरै कुरालाई थोरैमा अभिव्यक्त गर्न सक्ने भएकाले मलाई चित्रकला निकै मन परेको हो। यसले आज पनि गृहकार्य सक्ने बित्तिकै मैले चित्र कोर्ने अभ्यास गरेँ। चित्रकलामा म अब्बल छु भन्ने मलाई विश्वास थियो, तर पनि प्रतियोगिता भनेपछि के हुने हो भन्ने आशंकाले मन व्याकुल हुँदो रहेछ। मलाई लाग्छ आफ्नो रुचिको विषयमा लगनशील भएर मेहनत गर्ने हो भने पक्कै पनि सफल भइन्छ। यही निश्चयका साथ मैले पनि केही समय एकाग्र भएर पाठ पढेँ। भाइले पनि आफ्नो गृहकार्य पुरा गर्यो। यसपछि खाना खाएर म र भाइ दुवैजना 9 बजे विद्यालय गयौँ। सुरुका 2 घन्टीमा नेपाली र विज्ञान विषय पढिसकेपछि दिउँसो 12:15 अतिरिक्त क्रियाकलापका संयोजक सरको उद्घोषणसँगै कार्यक्रम सुरु भयो। छात्रा छात्र गरी कार्यक्रममा 20 जनाको सहभागिता थियो। चित्रकलाको मूल्याङ्कन गर्न चर्चित चित्रकार चेतन पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको थियो। कार्यक्रम संयोजकले चित्रकला प्रतियोगिता सुरु हुनु पूर्व चित्रकला सम्बन्धी नियमका बारेमा जानकारी गराउँदा हामीले उहाँका कुरा ध्यानपूर्वक सुन्यौँ। उहाँले गराएको जानकारी अनुसार सहभागी सबै प्रतियोगीले नेपालको सांस्कृतिक विविधताभित्र एकता झल्किने चित्र कोर्नुपर्ने थियो। यस्तै चित्र कोरिसकेपछि सहभागी सबैका चित्र करिब आधा घण्टाका लागि प्रदर्शनी कक्षमा राखिने जानकारी गराइएको थियो। प्रतियोगिताका सहभागी निर्णायक लगायत सबैले चित्र अवलोकन गरिसकेपछि मात्र नतिजा सुनाउने कार्यसूची रहेको थियो। संयोजकले कार्यक्रम सम्बन्धी नियम प्रस्तुत गरेपछि चित्रकला प्रतियोगिता प्रारम्भ भयो। हामी सबै चित्र कोर्न तल्लीन भयौँ। चित्र कोर्नका लागि 1 घण्टाको समय दिइएको थियो। यसै बीचमा निर्णायकका लागि आउनुभएका अतिथि चित्रकारले पनि चित्र कोर्नु भएछ। निर्धारित समयको समाप्तिसँगै कार्यक्रम संयोजकले सबैका चित्र जम्मा गर्नुभयो। यसको केही बेरमै उक्त सबै चित्र प्रदर्शनी कक्षमा टाँसिए। हामी सबैले पालै पालो सबै चित्र हेऱ्यौँ। चित्रकलाका लागि निर्धारित विषयवस्तु एउटै भएकाले कलात्मक मूल्यका दृष्टिले चित्र भिन्न थिए होलान्, तर स्वरूपका दृष्टिले भने लगभग सबै मिल्दाजुल्दा देखिन्थे। प्रदर्शनी कक्षमा राखिएका चित्रमध्ये एउटा चित्र चाहिँ बिल्कुल फरक प्रकृतिको थियो। त्यो अनौठो चित्र प्रतियोगी साथीले नभई अतिथि चित्रकारले बनाउनु भएको हो भनेर सहजै अनुमान गर्न सकिन्थ्यो। यसैले हामी सबै त्यसका बारेमा जान्न अत्यन्तै उत्सुक थियौँ। त्यस चित्रमा एउटा यस्तो मानिस थियो जसको मुख कपालले छोपिएको थियो। उसका खुट्टामा दुईवटा पखेटा लागेका थिए। चित्र हेर्दै गर्दा हामी सबैका आँखा उक्त चित्रमा पर्थे। चित्रका बारेमा जिज्ञासा हुँदाहुँदै पनि हामी कसैले चित्रका बारेमा सोध्न सकिरहेका थिएनौँ। साथी डोल्माले चाहिँ नम्र भएर अतिथि चित्रकारलाई सोधिन्, सर, यो चित्र कसको हो? उसको मुख किन छोपिएको छ? उसका खुट्टामा किन पखेटा छन्? डोल्माको प्रश्नबाट चित्रकारले खुसी हुँदै भन्नुभयो, नानी, यो चित्र अवसर की हो। साधारण मानिसले यसलाई देखे पनि चिन्न सक्दैनन्, त्यसैले यसको मुख छोपिएको छ। साथै अवसर एकै स्थानमा बसिरहँदैन, यो उडेर अन्यत्र गइरहन्छ, त्यसैले यसको खुट्टामा पखेटा लागेका छन्। तसर्थ नानी, अवसरलाई देख्न साथ त्यो उडेर अन्यत्र जानु अघि नै त्यसको सदुपयोग गरिहाल्नुपर्छ। अवसरलाई मौका पनि भनिन्छ, त्यसैले मौका आउँछ पर्खँदैन भन्ने कुरा पनि तिमीले सुनेकी छेउ होला। यसलाई तिमी विशेष समयका रूपमा पनि चिन्न सक्छौ। यही समयको महत्त्व बुझ्ने मानिस नै सफल हुन्छ। अतिथि चित्रकारको कुरा सुनेर हामी सबै प्रसन्न भयौँ। आज मैले समयको महत्त्व स्पष्टसँग बुझेँ। चित्र अवलोकन गरेको करिब आधा घण्टापछि सूचना पार्टीमा प्रतियोगिताको नतिजा टाँसियो। म प्रथम भएँ, रबिना द्वितीय र आसिफ तृतीय भए। सबिनाले सान्त्वना स्थान प्राप्त गरिन्। चित्रकलामा प्रथम भएको मिठो अनुभव लिएर म र भाइ घर फर्क्यौँ। यो थाहा पाएर आमा बुबा पनि औधी खुसी हुनुभयो। केही बेरको विश्रामपछि बेलुकाको खाना खायौँ। आफ्नो कोठातर्फ लाग्यौँ। ओहो, यी सबै कुरा समेट्दा त दैनिकी लामो पो भएछ। ठिकै छ। यसरी आफू सफल भएको दैनिकीको केही लामो हुनु स्वाभाविकै पनि हो। 10 बजिसकेछ। अब चाहिँ निन्द्रा पनि लाग्यो, सुत्छु। भाइ बहिनीहरू, अब अर्को दिनको हेर्नुहोस् है त। पहिलो दिनको सकियो, दोस्रो दिनको हेर्नुहोस् त। असोज 2 गते शनिबार। सदा चाहिँ आज पनि 5 बजे उठी मैले झटपट आफ्नो नित्यकर्म गरेँ। भाइ आज मभन्दा पहिले नै उठिसकेको रहेछ। असोजको महिना भएकाले आकाश सफा थियो। व्यायाम गरेर चिया खाजा खाइसकेपछि भाइ र म दुवैजनाले आफ्नो गृह कार्य गऱ्यौँ। आज किर्तिपुरमै बस्ने हाम्रो कक्षामा केही साथी मिलेर पदयात्रा कार्यक्रमको आयोजना गरेका थियौँ। कोरोना सङ्क्रमण बढेपछि हामी बाहिर कतै पनि निस्केका थिएनौँ। यसैले धेरै दिनपछि आज बाहिर घुम्न जान पाउने भएकाले म पनि दङ्ग थिएँ। त्यसमा पनि आफूलाई मनपर्ने कार्यक्रम पदयात्रामा सहभागी हुन पाउने भएकाले त मेरो खुसीको सीमा थिएन। पदयात्रामा सहभागी हुनेमा म, डोल्मा, पासाङ, सोनम, अवधेश, रतिया, असीम, आसिफ र ब्रिजेन थियौँ। मार्गनिर्देशन गर्न भनेर मेरा बुबा हामीसँगै जाने हुने भएको थियो। आजको हाम्रो गन्तव्य काठमाडौँ उपत्यकाको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने तारकेश्वर क्षेत्रमा पदयात्रा र तारकेश्वर मन्दिरको दर्शन गर्नु थियो। हामीले तारकेश्वर नगरपालिकास्थित 3 पिप्लेसम्म बिहान पुर्याउने र बेलुका लिन आउने गरी गाडीको व्यवस्था गरेका थियौँ। हामी 9 बजे त्यहाँ पुग्दा गाडी हामीलाई कुरिरहेको थियो।
सबैजना साथी भेला हुने बित्तिकै गाडी बल्खु कलङ्की र बालाजु माछा पोखरी हुँदै अघि बढ्यो र तीन पिप्लेमा गएर रोकियो। बुबाले निर्देशन गरे अनुरूप हामी त्यहाँबाट उकालो लाग्यौँ। स्वच्छ आकाश, रुखका हाँगाबाट चियाइरहेको प्रकाश, हावाको चिसो स्पर्श र चराचुरुङ्गीका सुमधुर कलरवले, कलरव भनेको आवाजले हाम्रो स्वागत गरिरहेका थिए। वर्षा ऋतु सिद्धिएर भर्खर आएको शरद ऋतुसँगै हिलोविहीन र सहरी कोलाहल एवं धुलो धुवाँबाट पूर्णतः मुक्त त्यहाँको धरतीमा प्रवेश गर्दा कुनै दिव्य भूमिमा प्रवेश गरे जस्तो मलाई लाग्यो। वास्तवमा प्रकृति त शान्त र स्वच्छ रहेछन्। मानवीय गतिविधिका कारण नै प्रकृतिमा प्रदूषण बढेको रहेछ भन्ने मलाई लाग्यो। हामी गफिँदै रमाउँदै बाटाका छेउछाउमा रहेका धारा, कुण्ड, हरियाली र विविध प्रजातिका बोट बिरुवा हेर्दै कहिले अलिअलि उकालो, कहिले सिँढी बनाइएको ठाडो उकालो उक्लिरहेका थियौँ। करिब 2 घण्टाको पदयात्रापछि हामी तारकेश्वर मन्दिर परिसरमा प्रवेश गऱ्यौँ। साथीहरूसँग रमाइलो गर्दै र बुबाले गरेका ज्ञानगुणका कुरा सुन्दै हिँडेर होला बाटो काटेको पत्तै भएन। घना जङ्गलले घेरेको उच्च ठाउँमा तारकेश्वर मन्दिरको मूर्ति रहेछ। त्यहाँ दर्शन गर्न पनि फलामे ठाडो भर्याङ चढेर जानुपर्ने रहेछ। हामीले फलामे भर्याङ चढेर शिवको दर्शन गऱ्यौँ। फलामे भर्याङ चढेर मन्दिर दर्शन गर्न जाँदा र फर्कँदा बडो होसियार हुनुपर्ने रहेछ। सतीदेवीको मृत शरीर बोकेर हिँड्दा तिग्रापतन भएकाले सतीदेवीलाई साथ दिन शिव यस ठाउँमा तारकेश्वर रूपमा अवतरित भएको जनश्रुति रहेछ, अथवा मान्छेहरू यस्तो कुरा भन्दा रहेछन्। जनश्रुति भनेको मान्छेहरूको भनाइ। शिव र शक्तिको साथ कहिले नछुट्ने भएकाले अर्धनारीश्वर स्वरूप बनेको रहेछ। शिव र शक्तिको यही अर्धनारीश्वर स्वरूपले पनि नारी र पुरुषको सहकार्य बिना संसार अपुरो हुन्छ भन्ने सन्देश दिएको मैले बुझेँ। मन्दिरबाट फर्केपछि खुड्किलै खुड्किला भएको बाटाबाट ओर्लेर पोखरी हुँदै झरनातर्फ लाग्यौँ। बुबाको निर्देशनअनुसार हामीले झरनालाई मायाको भावले केवल स्पर्श मात्र गर्यौँ। उनको शीतल र आनन्दप्रद काखमा बस्न सकेनौँ। सधैँ समीपमा बसेर अगाउन्जेल सुमधुर सङ्गीत श्रवण गर्दै झरनाको सौन्दर्य निहाल्यौँ भन्ने मन त थियो, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। झरनाको सौन्दर्य पानले मात्र पेटको भोक शान्त रहेनछ। भोकले सताएपछि हामी खाजा खान भनेर हतार्यौँ। यतिखेरै थाहा भयो खाजा राखेको झोला चाहिँ गाडीमै छुटेछ। त्यस दिन त्यहाँ नजिकै पसल पनि थिएनन्। खानेकुराको नाममा अवधेशसँग भुटेका मकै मात्र रहेछन्। हामीले त्यही खाएर चित्त बुझाउनु पर्ने भयो। यतिले सबैको पेट कसरी भरिन्छ? सबै एक आपसमा प्रश्न गर्दै थियौँ। बुबाले सबै कुरा सुनिसकेपछि भन्नुभयो, ती भुटेका मकै एउटा पेपरमा राख, सबैले अलिअलि निकाल्दै खाँदै जाऊ, तिमीहरू सबै त्यति खाजाबाट अघाउँछौ। हामीले बुबाले भने बमोजिम गऱ्यौँ। यति खाएपछि सबैको पेट भरियो। ओहो, यति थोरै खानेकुराले सबैको पेट कसरी भरियो? असीमले आश्चर्य प्रकट गर्यो। आसिफले उत्तर दियो, यो दिपाका बुबाको आशीर्वाद हो। हामीले आफ्ना आमा बुबा र गुरुलाई देवता मान्नुपर्छ भन्ने सुनेका थियौँ, साँच्चै रहेछ। असिफको कुरा सुनेर मुसुक्क हाँस्दै मेरा बुबाले भन्नुभयो, यो तिमीहरूको मैत्री भावले भरिएको समझदारीको परिणाम हो। तिमीहरूले खोसाखोस गरेको भए वा एक्लै खाएको भए त्यति खानेकुराबाट सबैको पेट भरिन सम्भव थिएन। तिमीहरूले मिलेर खायौ, तिमीहरू सबैको पेट भरियो। जुन ठाउँमा सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ, त्यस्तो परिवार र साथी सङ्गीको समूहमा सबै खुसी र सुखी हुन्छन्। यसरी हामीले भएको कुरालाई बराबर भाग लगाएर खाएकाले हामी सबैलाई धेरै आनन्द भयो। सुरुमा मेरा बुबाको कुरामा विश्वास नगरेको सोनम र ब्रिजेन पनि यो कुरा सुनेर आश्चर्यमा परे। आजको यस घटनाबाट जहाँ सद्भावना र हार्दिक मित्रता छ त्यहाँ जस्तो परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ भन्ने अनुभव मैले गर्न पाएँ। खाजा खाइसकेपछि केही बेर त्यहाँ घुम्ने योजना बनाएका थियौँ। 3 बजेतिर पश्चिम उत्तरको आकाश कालो भएर आयो। अघि बढ्दै जाँदा त्यसले बेला बेलामा आकार र रङ फेरिरहेको थियो। पानी परिहाल्छ कि भन्ने आशंकाले हामी हतारिँदै ओह्रालो ओर्लन थाल्यौँ। 4:30 बजे हामी 3 पिप्ले आइसकेका थियौँ। धन्न आज पानी परेन। निर्धारित समयभन्दा आधा घन्टा अघि हामी त्यहाँ आइसके पनि गाडी भने आइपुगेको थिएन। आधा घन्टाको प्रतीक्षापछि गाडी आइपुग्यो र हामी चढ्नासाथ गाडी पनि हुइकियो। दिनभर हिँड्दा शरीर लखतरान भइसकेको थियो। त्यसैले घर आउने बित्तिकै हातखुट्टा धोयौँ। केही बेरमा आमाले पकाएको मिठो खाना खायौँ।
खाना खाएर एकछिनको विश्रामपछि दैनिकी लेख्दा त रातिको 10 बजिसकेछ, अब त सुत्नु पर्यो। दोस्रो दिन पनि सकियो भाइ बहिनीहरू। अब हामी तेस्रो दिनमा जान्छौँ है त। 2078 साल असोज महिनाको 3 गते आइतबार, शुक्रबार, शनिबार र आइतबारमा पुग्यौँ हामी। हिजो पदयात्रामा सहभागी भएकाले ज्यादै थकित भएर होला आज उठ्दा त घडीले 7 बजाइसकेको रहेछ। भाइ पनि सुतिरहेको रहेछ। म उठिसकेपछि भाइलाई उठाएँ। हामी दुवैले नित्यकर्म गऱ्यौँ। 2 दिन लगातार बिदा परेकाले गृहकार्य हिजो शनिबार नै गरिसकेका थियौँ। यसैले आज आफूलाई मनपर्ने काम चित्र कोर्ने अभ्यासमा म रमाएँ। चित्र कोर्ने काम सिद्धिएपछि भान्सामा गएर आमालाई पनि मैले सघाएँ। आज संयोगवश संविधान दिवस र इन्द्रजात्राको बिदा एकै दिन परेको थियो। मैले हिजै इन्द्रजात्रा हेर्न जाने प्रस्ताव राख्दा आमा बुबा दुवैजनाले सहमति जनाइसक्नु भएको थियो। बुबाको कार्यालयको काम परेकाले आज उहाँ हामीसँग जान पाउनु भएन। त्यसैले म, आमा र भाइ मात्र इन्द्रजात्रा हेर्न जाने भयौँ। खाना खाएर एकछिनको विश्रामपछि हामी 10 बजेतिर घरबाट प्रस्थान गऱ्यौँ। किर्तिपुरको नयाँ बजार पुगेपछि हामी गाडी चढ्यौँ। बल्खु, कालीमाटी, त्रिपुरेश्वर, न्यु रोड हुँदै तलेजु भवानीलाई दाहिने पारेर हामी अघि बढ्यौँ। हामी बसन्तपुरमा अवस्थित कुमारी घरछेउ पुगेर रोकियौँ। हामी बसन्तपुरमा अवस्थित कुमारी घरछेउ पुगेर रोकियौँ। हामी त्यहाँ पुग्नु पूर्व नै जात्रा हेर्न मान्छेको भिड उर्लिसकेको रहेछ। कोरोना महामारीको प्रकोप अझै कायमै रहेकाले त्यहाँ उपस्थित मानिसका मुहार चाहिँ छोपिएका थिए। हामीले पनि मास्कभित्र नै आफ्ना नाक मुख लुकाएका थियौँ। केवल आँखा मात्र जात्रा हेर्न आतुर देखिन्। त्यसैले कतिपय परिचित मान्छे भेटिँदा पनि चिन्ने अवस्था थिएन। जात्रा सुरु हुनु पूर्व कुमारी घर छेउमै जात्रा हेर्न प्रतीक्षारत एकजना वयस्क व्यक्तिसँग आमाले जात्राका बारेमा सोध्नुभयो। ती वयस्क व्यक्तिले दिएको सूचना अनुसार इन्द्रजात्राको प्रमुख कार्य नै इन्द्रको सम्मानमा लिङ्गो स्थापना गर्नु रहेछ। भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन इन्द्रध्वजोत्थानबाट सुरु भई चौथी अर्थात् इन्द्रध्वज पतनसम्म गरी 8 दिन विभिन्न नाचगान एवं रथयात्रा गरी यो जात्रा मनाइँदो रहेछ। लिङ्गो ठड्याइएको तेस्रो दिन सो क्षेत्रमा गणेश, भैरव र जीवित देवी कुमारीको समेत रथयात्रा गर्ने परम्परा रहेछ। त्यसैले यस दिनलाई कुमारी जात्रा पनि भनिँदो रहेछ। इन्द्रजात्रा अवधिका 8 दिनमध्ये सबैभन्दा महत्त्वपूर्ण दिन यही भएकाले यसै दिनलाई इन्द्रजात्रा भनिएको रहेछ। यसै दिन राष्ट्र प्रमुख उपस्थित भई गणेश, भैरव र कुमारीको पूजा गरी हनुमान ढोका गद्दी बैठकबाट जात्रा अवलोकन गर्ने प्रचलन रहेछ। हामीले जात्राका बारेमा कुरा सुन्दै गर्दा जात्रा त सुरु नै भइसकेछ। हामी रहेको कुमारी घर नजिकै सुसज्जित 3वटा रथ आइपुगे। पहिलो रथमा गणेश, दोस्रामा भैरव र तेस्रामा जीवित देवी कुमारीलाई विराजमान गराइएको रहेछ। हामीले गणेश, भैरव र जीवित देवी कुमारीको दर्शन गर्ने अवसर एकैसाथ प्राप्त गर्यौँ। राष्ट्रपतिले पनि गणेश, भैरव र कुमारीको पूजा गरी हनुमान ढोकास्थित गद्दी बैठकबाट जात्रा अवलोकन गर्नुभयो। त्यहाँ विविध वेशभूषामा सजिएका मानिसहरू देख्दा लाग्थ्यो हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो। यहाँका मानिस संस्कृति मनाउँदा कति मिलिजुली मनाउँदा रहेछन् भन्ने सन्देश विदेशी पर्यटक समक्ष सम्प्रेषण भइरहेको थियो। निकै रमणीय वातावरणमा जात्रा हेरेर हामी घर फर्क्यौँ। बेलुकाको खाना खाएर एकछिन विश्राम गरिसकेपछि सदा झैँ आज पनि म दैनिकी लेख्न बसेकी छु। दैनिकी लेख्दा लेख्दै निद्रादेवीले बोलाएको अनुभव भएपछि घडी हेरेको त 10 बजिसकेको रहेछ। निद्रादेवीको आदेशलाई कसले अवहेलना गर्न सक्छ र? मैले बितेका 3 दिनको पूर्ण सदुपयोग गरेछु। दिनहरू सधैँ यसरी नै बितुन्। आजको गृहकार्य रहेको छ भाइ बहिनीहरू, दैनिकी लेख्दा समावेश हुने कुरा के के हुन् तपाईहरूले जानिसक्नु भएको छ, यसलाई टिपोट गर्नुहोस्। अर्को गृहकार्यमा पाठको पहिलो दिनको दैनिकी राम्ररी पढ्नुहोस्। 3 दिनको दैनिकी छ, शुक्रबार, शनिबार र आइतबारको, र तपाईहरूले चाहिँ शुक्रबारको राम्ररी पढ्नुपर्छ। अनि अर्को गृहकार्य छ, मैले यहाँ शब्दहरू राखेको छु, 4वटा शब्द छन्।
महत्त्वपूर्ण चित्रकला, जात्रा, यसलाई जात्रा अथवा जात्रा भनिन्छ, अनि अत्यधिक, यसलाई राम्रोसँग उच्चारण गर्नुहोस्। भाइ बहिनीहरू, आजको कक्षा सम्पन्न भएको छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? पक्कै पनि दैनिकी लेख्ने तरिका र दैनिकी मैले सरसर्ती पढेर पनि सुनाएँ। तपाईहरूका केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।